रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 5 सेरी गाउँमा सशस्त्र युद्धकालको झल्को दिने गरी पार्क निर्माण भएको छ। शहीद स्मृति प्रतिष्ठानले निर्माण गरेको सभा हल सहितको पार्क निर्माणले शहीद परिवार सहित रुकुमेली नागरिकमा खुसी छाएको छ। शहीद दिवसको अवसर पारेर शहीद पार्क तथा सभाहलको उद्घाटन गरिएको हो। सशस्त्र द्वन्द्वको समयमा साबिकको रुकुमबाट ज्यान गुमाएका व्यक्तिको सम्झना स्वरूप निर्माण गरिएको सभाहल र पार्कले स्थानीयवासी खुसी भएका छन्।
चाहिँ नभएर सबैजना चाहिँ अब हाम्रो यस्तो भौतिक संरचना चाहिँ बनेको चाहिँ छ। त्यसले गर्दा यहाँको चाहिँ स्थानीयवासीहरू सबैजना चाहिँ खुसी नै चाहिँ हुनुहुन्छ, खुसी चाहिँ छौँ।
निर्वाचन क्षेत्र विकास कोष अन्तर्गतको 3.5 करोड बजेटबाट पहिलो चरणमा पानीको फोहोरा, ठूलो क्षमताको सभाहल र लडाईँ गर्दै गरेको अवस्थाको शालिग निर्माण गरिएको छ। पार्कभित्रको सभाहल निर्माणले भने जिल्लामा आयोजना हुने ठूला कार्यक्रमका लागि सहयोग पुग्ने बताइएको छ।
रुकुमका धेरै कार्यक्रमहरूमा हिजो चाहिँ क्याम्पसहरूमा विद्यालयका हल खोज्नुपर्ने बाध्यता थियो, त्यो बाध्यता अब हटेको छ र यसले अब सहज भएको छ र यो सजिलै यो हलमा चाहिँ 600-700 मान्छेहरू चाहिँ सजिलै बस्न सकिन्छ।
प्रतिष्ठानले 4 रोपनी जग्गामा निर्माण गरिएको पार्कले बाह्य तथा आन्तरिक पर्यटकलाई समेत सशस्त्र द्वन्द्वको झलझलको सँगै समग्र युद्ध पर्यटनको प्रवर्धन गर्ने विश्वास लिएको छ। शहीद पार्क रुकुम पूर्व र पश्चिम दुवै जिल्लाको प्रतिष्ठा केन्द्र भएकोले यसलाई उपलब्धिको रूपमा लिनुपर्ने मुसिकोट नगरपालिकाको भनाइ छ।
एउटा केन्द्र हो हाम्रो, एउटा आस्था राख्ने, एउटा विश्वास गर्ने ठाउँ हामीले यसरी भएको उपलब्धिको यो खास गरी यो रुकुम पूर्व र रुकुम पश्चिम दुवैको योगदान र लगानी यो ठाउँमा चाहिँ लगानी भएको छ।
सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका सबै व्यक्तिको नाम र शहादत प्राप्त मिति सहितको शालिग निर्माण गरेर यस प्रतिष्ठानलाई शहीद संग्रहालयको रूपमा विकास गरिएको बताइएको छ। सशस्त्र द्वन्द्वको समयमा रुकुमबाट 640 जनाले ज्यान गुमाएका थिए। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।